श्रीमान वडा अध्यक्षज्यू, 17 नम्बर वार्ड कार्यालय धरान उपमहानगरपालिका सुनसरी। विषय विकासको कार्य सञ्चालन गर्न र गराउन पाऊ भन्ने बारे। महोदय, 41वटा टोललाई बोलाउनु भएको छैन, सोद्धा हुन्छ, खोज्दा हुन्छ, बुझ्दा हुन्छ भन्ने। र म किन अहिले बाध्यता भएर उठेको? तपाईँ हाम्रो अध्यक्षज्यू पैसा दिएर मात्रै मान्छे बटुल्न सक्नुहुन्छ, तर पैसा यत्रो अब त्यति सही दबाब आएन भने अनि हामीलाई रोक्नु सक्नुहुन्छ कि छेक्नु सक्नुहुन्छ कि हामी ताला पनि लाउने होला नपर्ने। के गर्ने यति अघि पनि म तपाईँले भन्दै हुनुहुन्छ अरे किन दिनुपर्छ, तपाईँ को हो, किन दिनुपर्छ भनेर यो निवेदन दिँदा किन दिनुपर्छ भन्नुहुन्थ्यो अरे हो। त्यस्तै हो तपाईँले भन्नुपर्ने, त्यस्तै लागि भोट दिएको तपाईँले। देश यो 77 जिल्लामा अब हर्के नजन्मिकन देशको उन्नति प्रगति हुँदैन। भ्रष्टाचार रोक्छु भन्छ, हर्केले सुरु गरेको छ भ्रष्टाचार कसरी रोकिन्छ र देशको उन्नति प्रगति सुरु गरेको छ, विकास कसरी हुन्छ हर्के साम्पाङले गरेको छ। हर्के मेरो बाउ पनि होइन, आमा पनि होइन, मेरो जाति पनि होइन, तर मानवताको नाताले ऊ जस्तो जन्मिने नेपालमा मात्रै नभएर विश्वमा छैन। लु यो ठोक्का गर्छु, लेखेर राख्नु। अब यहाँ प्रत्येक बिचमा धरान भनेको हर्के साम्पाङ हो। अब कोही
5 दिन भयो।
कहाँ हुनुहुन्छ अध्यक्ष?
अध्यक्ष बाहिर हुनुहुन्छ उहाँ।
कहाँ हुनुहुन्छ एक्ज्याक्ट भन्नुहोस् न।
कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, त्यो सबै कुरा हामीलाई जानकारी हुँदैन।
कार्यवाहक अध्यक्ष तपाईँ हो, उहाँको बारेमा जानकारी तपाईँलाई हुनुपर्ने हुन्छ।
अध्यक्षज्यूको नम्बर त्यहाँ छ, फोन गरेर तपाईँले बुझ्नु कहाँ हुनुहुन्छ।
कहाँ जान्छु भनेर चाहिँ जानुभएको हो, त्यो त होला नि त।
होइन, उहाँ बिरामी हुनुहुन्छ भनेर जानुभयो।
मेरो सवालहरू पनि सुन्नुभयो, अलिक खचाङ खुचुङ पनि भयो, तर वास्तवमा चाहिँ भन्नुपर्दा सत्य तथ्य चाहिँ भन्नुपर्दा यो देशको मात्रै नभएर हाम्रो 17बाट नै अब सुरु हुनेवाला भइसक्यो। फलानु हो भने अन्याय। म त्यति इमान्दारिताको साथ मेरो छोरीहरूलाई चाहिँ नि यस्तो तपाईँ गाउँ गाउँ तपाईँको इमान्दारीपूर्वक जाओ नानीहरू, तिमीहरू उहाँको चाहिँ के रहेछ भन्दा यतिखेर चाहिँ स्पष्ट कसरी थाहा पायो भने जब उहाँले भने जति बजेट पाउँदा चाहिँ भनिगयो नि 5लाई 50, 50लाई 5000, 5000लाई 5 लाख, 5 लाखलाई 50 लाख, यस्तो स्थितिको सिर्जना गर्नु पाए खुसी हुनु पनि सुन्नुभयो। एउटा पाइप तान्दा अरे, अहिले यो पाइप तान्दा होइन, गए वर्षमा दिनको सयौँ चाहिँ नि ट्याङ्कर पानी आउँदाखेरि ट्याङ्करको पानी पुग्दैन थियो। अहिले यो वर्ष आज मिति 2080 1 महिना 24 गते श्रीमान वडा अध्यक्षज्यू, 17 नम्बर वार्ड कार्यालय धरान उपमहानगरपालिका सुनसरी। विषय विकासको कार्य सञ्चालन गर्न र गराउन पाऊ भन्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा धरान 17 नम्बर वार्डको स्थानीय सरकारको अङ्ग 41 टोलहरूमा कतिपय टोलमा विकास भएको छ, राइट, यो एकदम ठिक हो, सत्य कुरो हो भने कतिपय टोलहरूमा विकासको लागि वडाका आउँदा सिफारिसहरू गरिदिनु हुन्छ, तर उक्त सिफारिस लिएर महानगरपालिकामा जाँदा उपमहानगरपालिकाले भन्नुहुन्छ कि वडाको अध्यक्षलाई उपमहानगरपालिकामा पठाइदिनु भनी फर्काइदिनुहुन्छ भने त्यसै अत्यावश्यक विकास निर्माणका कार्यहरू रोकिने गरेको छ। हाम्रो 17 नम्बर वार्डका विभिन्न टोलहरूको विकासको लागि हामीले के गर्नुपर्ने हो कि अध्यक्षज्यूले गर्न खोज्नु भएको के हो? हाम्रो 17 नम्बर वार्डभित्र बसोबास गर्ने जनताको चाहना र भावना समेट्ने छु भनी तपाईँलाई यहाँ चुनावमा जिताएको होइनौँ र तर अध्यक्षज्यूको नगर प्रमुखसित के पर्यो के परेन, के भयो के भएन हामीहरूलाई केही सरोकार भएन। तर हाम्रो सरकार भनेको वार्ड नम्बर 17 हो, त्यसले नियुक्ति तपाईँ हो। त्यसैले हामी स्थानीय सरकार वडा कार्यालयको मातहतमा गठन भएका 41वटा टोलका जनताको चाहना भावनामा ठेस पुर्याउनु भएन। त्यसैले वार्डको समग्र विकासका लागि तपाईँ समक्ष यो विनम्र अनुरोध साथ निवेदन पेश गरेका छौँ कि छिटोभन्दा छिटो उपमहानगरपालिकामा गई यो 17 नम्बर वार्डको बजेट पास गर्न र गराउन कार्य गर्नुहोला। त्यसका लागि हामी वार्डवासीलाई तपाईँले 3 दिनभित्रमा जानकारी गराउनु भनी हार्दिक अनुरोध गर्दछौँ। निवेदकहरू 17 नम्बर वार्डवासीहरूको तर्फबाट र 41वटा टोल विकास संस्थाहरूको हस्ताक्षर सहित संलग्न गरी चढाएका छौँ। विमती विशाललाई विकृति गर्नुभएको त्यो कारण के हो भने तपाईँ अगाडिको भाग मात्रै, पछाडि त भोलि पर्सि जेसुकै हुन्छ नि त, अहिले त भत्किँदैन। त्यही हो, त्यसै गरी तपाईँहरूले भोट दिएको थियो, त्यसै भन्छन् जनताहरूले भोलि के हामीलाई छोराछोरी खान नपाउनु। र यस कारणले हामीले हाम्रो दिएको भोटको सदुपयोग गर्ने प्रयत्न गर्नुहोस्। यदि जान्नु भएन भने सिक्नु जानुहोस्। हर्क साम्पाङले गरेको होइन। तपाईँ भन्नुभयो नि पाइप तानेको, पाइप तानेको होइन, बजेट चाहिँ अब
पाइप मात्रै होइन, धेरै मैले तानेर आएको हिजो, मेरो खुट्टै
कसरी चाहिँ अब देशको उन्नति प्रगति गर्नुपर्दछ, कसरी चाहिँ देशको उन्नति हुनुपर्दछ, सुसभ्य हुने रहेछ भन्ने कुरो अहिले धरतीमा नि नेपालको 77 जिल्लामा एउटा हर्के मात्रै जन्मिएको छ।
सिक्नु चाहिँ पर्यो के, उनीहरूसँग चाहिँ सिक्नु पर्यो। अब चाहिँ पक्का पक्का कम्युनिस्ट पार्टी त अब पो आउँदैछ त, हो।
अब 77 जिल्लामा हर्के जन्मिनुपर्छ, यति याद राख्नु होला।
यस्तो हुनु पर्यो भने
यो आउँदो सत्रमा पनि अब चाहिँ नि हर्केको पार्टी बन्दैछ यहाँ।
जन्मिसक्यो, आउनु पर्यो भने जन्मिसक्यो।
यहाँ तपाईँहरूलाई भन्नुहोस्, हो तपाईँहरूसँग भिडेको थिएँ, अझै पनि म लडाइँ भिडन्तामा यी गोलीसँग हिँडेको व्यक्ति र म किन अहिले म स्वतन्त्र हुनु पर्यो भन्दा हाम्रो विकृति विसङ्गति नहुनेपट्टि हामी लम्किन्छौँ क्या, हुनेपट्टिलाई हामीले छैन कमाउने कोसिस गरिरहेको छौँ।
अब
अब तपाईँहरूको कसैको माइकालालको दाल गर्ने छैन, लेखेर राख्नु होला।
हर्कले पनि त 12 करोडभन्दा माथिको त रगत थुपारिदिइसक्यो नि उसले मात्रै खाएको छैन नि त,
र यसो भन्दै
अध्यक्षज्यूलाई चाहिँ उहाँहरूले कहिले भेटिसक्नुहुन्छ?
त्यो भइरहेछ नि त।
कहिले धेरैचोटि आइसक्नु भयो?
र हामीले यहाँलाई धेरैचोटि निवेदन पनि गऱ्यौँ र यो चाहिँ हामीले सम्झौता पनि गऱ्यौँ र सल्लाह पनि दियौँ र एक दाजी पनि बजेटको बारेमा, एक दाजी पनि बजेटको बारेमा तपाईँहरूले 41वटा टोललाई बोलाउनु भएको छैन।
हाम्रो निवेदन पनि यही छ। अब दुई चार दिन पछाडि हेर्छौँ, हाम्रो निवेदन हामी हेर्नु बाँकी नै छ।
सोद्धा हुन्छ, खोज्दा हुन्छ, बुझ्दा हुन्छ। र म किन अहिले बाध्यता भएर उठेको? तपाईँ हाम्रो अध्यक्षज्यू पैसा दिएर मात्रै मान्छे बटाउन सक्नुहुन्छ, तर पैसा एकछिन खाएकोले हक्छन् मुच्छन् खान सक्छ, तर विकासको नाममा धेरै विकास गरे। के विकास गर्नुभयो? खै विकास गर्नुभयो? गोजीबाट विकास गर्नुभयो? भएको बजेटलाई त 10लाई 50, 50लाई 500, 500लाई 5 लाख यसो गर्नु पाएदेखि खुसी हुँदो रहेछ तपाईँहरू। सिधा कुरो, चाहे रिसाउनु चाहे खुसाउनु, मार्नु छ भने मर्नु तयार छु, मर्नु तयार छु, तर विकृति विसङ्गतिमा हाम्रो देश अब लम्किने छैन। त्यस्तो लम्किनेवालाहरूलाई हामी छोड्नेवाला छैनौँ। र यस अनुसारले यति भन्दै आजको यहाँलाई दिएको छ, 3 दिनभित्र यसको सबै जवाब चाहियो। यदि भएन भने अनि यहाँहरूले कसरी समेट्नु र हामीलाई कसरी सम्हाल्नुहुन्छ त्यतिखेर थाहा हुन्छ।
3 दिनभित्रमा के हुन्छ भनेर पनि भनिदिइहाल्नु। टोल टोलमा गएर हामी माइकिङ गरेर हामी सबै भेला पार्छौँ।
अनि 3 दिनभित्र अब त्यति सही जवाब आएन भने अनि हामीलाई रोक्नु सक्नुहुन्छ कि छेक्नु सक्नुहुन्छ कि हामी ताला पनि लाउनेवाला छौँ, के गर्ने छौँ त्यो दिन देखा जाएगा भनेपछि स्पष्ट।
41 टोलको मान्छे आउँछ, स्पष्ट सिधा।
र तपाईँहरू सदस्यहरू पनि सतर्क रहनुहोस्, गई गई गएर कसैलाई धम्काउने धम्काउमा आइन्दादेखि देख्नु नपर्ने। यति अघि पनि म तपाईँले भन्दाखेरि हुन्थ्यो अरे किन दिनुपर्छ, तपाईँ को हो किन दिनुपर्छ भनेर यो निवेदन दिँदा किन दिनुपर्छ भन्नुहुन्थ्यो अरे हो।
तपाईँहरूले उता होइन, बोल्दा बोल्दै कुरा झर्केर अनि के हुन्छ झर्कियो भने झर्किने काम चाहिँ नगर्नु है।
त्यस्तै हो तपाईँले भन्नुपर्ने, त्यस्तै लागि भोट दिएको तपाईँलाई। जे याद गर्नु होला, कोही पनि कार्यकर्ता एक रुपियाँ पनि हिना मिना तलमाथि दायाँ बायाँ भयो यदि भने हर्के साम्पाङ 24 घन्टा खुल्ला छ, 24 घन्टा भिड्न तयार छ। ल
अब के गर्नु भने
अब के चाहिँ होइन, अब के होइन, तपाईँहरूले बुझाएको छ।
होइन, त्यहाँ दर्ता गर्नु, दर्ता गर्नु।
दसौँला बिन्ती, दायाँ बायाँ कुरो नगर्नु होला, इमान्दारी बन्नुहोस्, इमान्दारी बनेर हिँड्नुहोस् यो भन्दै। र पत्रकार मित्रहरूलाई पनि म हात जोडी बिन्ती गर्छु, आजको जो जति छ कुनै पनि कट नगरिकन प्रत्यक्ष रूपमा स्पष्ट लेखिदिनु होला, निष्पक्ष रूपमा एउटा पनि कट्नु भएन।
निष्पक्ष रूपमा
मैले भन्दैछु सबै यो टिभी च्यानलमा देश यो 77 जिल्लामा अब हर्के नजन्मिकन देशको उन्नति प्रगति हुँदैन। भ्रष्टाचार रोक्छु भन्छ, हर्केले सुरु गरेको छ भ्रष्टाचार कसरी रोकिन्छ र देशको उन्नति प्रगति सुरु गरेको छ, विकास कसरी हुन्छ हर्के साम्पाङले गरेको छ। हर्के मेरो बाउ पनि होइन, आमा पनि होइन, मेरो जाति पनि होइन, तर मानवताको नाताले ऊ जस्तो जन्मिने नेपालमा मात्रै नभएर विश्वमा छैन। लु यो ठोक्का गर्छु, लेखेर राख्नु।
ए मैले हिजो अब जन्मिन्छ त्यसरी
अब यहाँ प्रत्येक बिचमा धरान भनेको हर्के साम्पाङको हो।
भर्खर उसले सिकाउँदै मात्रै
अब कोही पनि आज हामी प्रतिकार गर्न तयार छौँ, हर्के साम्पाङ होइन, उसको पछि हामी छौँ।
अझ धेरै धेरै राम्रो गर्छ।
ल कोही रिस छ कोही छ भने आउँदा हुन्छ। र त्यस अनुसार यहाँ सबैलाई विनम्र अनुरोध, सो 77 जिल्लामा अब हामी सबैले हिजोका दिनकाहरूलाई छाडेर अब नयाँ परिवर्तन हामीले गर्नु अति आवश्यक छ। यो सबैलाई विनम्र अनुरोध गरेँ, किनभने हाम्रो त अहिलेका पुराना पार्टी त गोजी भर्नु, नातेदारलाई भर्नु, कृपेदारलाई भर्नु, अनि हितेरी मितेरलाई भर्नु, देश विदेशमा जानु पठाउनु, यही मात्रै विकल्प छ, अरू देखिएको छैन। अब जनता अगाएर वाक्क बेक्क भइसकेका छन्, मर्नु तयार छन्, तर यिनीहरूको चाहिँ षड्यन्त्र छलछाममा लाग्नेवाला छैन। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु र यहाँहरू सबैलाई बिदा हुनु। हवस्।
ल मनिष लागौँ लागौँ। उहाँले दर्ता गर्ने उहाँ दिने काम हो। उहाँ कारोबार
दर्ता गरिसक्यो।
दर्ता नम्बर कति भन्नु?
मेरो कुरो सुन्नु नि, कारोबार अध्यक्ष उहाँ हुनुहुन्छ। अब 3 दिनको अल्टिमेट तपाईँले दिनुभएको छ। मङ्गलबारको 10 गते जानकारी त ठ्याक्कै 4-5 जना आउने, अनि त्यो अध्यक्षसँग कुरो राख्ने के हो,
चार पाँच जान्दा होइन, म एक्लै पनि आउँछु, कोही एक्लै आउँछ, तर सही भएन भने अनि के हुन्छ, म जिम्मेवारी लिन्न, अनि वार्डले नै जिम्मेवारी लिन्छ है फेरि त्यसको लागि चाहिँ सावधान हुनु।
यहाँको गुनासो के हो होइन,
3 दिनभित्रमा होइन, हामी बोलाएर
कोही भरौटे सरौटे छ भने किनेर राख्नु हो भने राख्दा हुन्छ।
तपाईँहरू एउटा कारोबार अध्यक्ष भन्ने कुरो के छ, एउटा जानकारी दिएको मात्रै हो।
बुझेर जेलमा लाग्नु हात पाखुरा हुने
तपाईँहरू रिस नगर्नु, त्यो अन्यथा नठान्नु होला,
साथीभाइ
नठान्नु होला। किनभने अब अध्यक्षले सजग गर्ने काम हो। तपाईँले अध्यक्षलाई भन्नुपर्छ जुनै कुरो जे भने उहाँ अध्यक्ष काम हो
अनि थाहा थियो नि उहाँलाई, उहाँले यो छ भनेर उहाँले बाहना बनायो। उहाँ जस्तो ढाँट्ने छल्नु कपट गर्ने मान्छे छैन नेपालमा। ल मलाई थाहा छैन अध्यक्ष कस्तो छ भने आजदेखि 63 सालदेखि उहाँलाई 63 साल म कार्यालय सचिवदेखि भनेर उहाँको इतिश्री जान्दछु।
होइन।
उहाँले छक्याउनु भने कति सहनु, कति ढाँट्ने छलकपट गर्ने, यस्तै तरिकाले चल्छ।
त्यो ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ।
हामी तपाईँहरूको यो सम्बोधन गर्छौँ होइन।
म त्यही त्यति बेला तपाईँ नि
अब दिन आउँछ, अब दिन आउँछ, असत्य अब कहाँबाट जान्छ, सत्य त कसरी आउँछ?
एकछिन ल, तपाईँ आज कार्यवाहक अध्यक्षमा हुनुहुन्छ होइन, कति दिनको तपाईँ कार्यवाहक अध्यक्ष बस्नुभएको?
तपाईँ पर्सि मङ्गलबार 10 गते 10 बजे ठ्याक्कै यहाँ पुग्ने, त्यो कुरो हुँदा
म 5 दिन भयो अझ बाहिर हुन्छ उहाँको काममा।
कहाँ हुनुहुन्छ अध्यक्षज्यू? कहाँ हुनुहुन्छ एक्ज्याक्ट भन्नुहोस् न।
अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो सबै कुरा हामीलाई जानकारी हुँदैन नि त।
कार्यवाहक अध्यक्ष तपाईँ हो, उहाँको बारेमा जानकारी तपाईँलाई हुनुपर्ने हो नि त।
कारोबार अध्यक्ष उहाँ, कारोबार अध्यक्ष उहाँ
अध्यक्षज्यूको नम्बर त्यहाँ छ, फोन गरेर तपाईँले बुझ्नु कहाँ हुनुहुन्छ होइन।
कहाँ जान्छु भनेर चाहिँ जानुभएको हो, त्यो त होला नि त।
म बिरामी हुन्छ भनेर जानुभयो, हस्पिटल जान्छु भनेर।
अनि अघि भर्खरै भन्नुभयो एमालेको बहुमत छ, हामी नबस्दैमा बैठक नबस्ने।
अनि कार्यपालिकामा कसको बहुमत छ त?
एकछिन एकछिन म सोध्दैछु, उहाँहरूको बहुमत छ भनेर उनीहरू नबस्दाखेरि मात्र बैठक बहिष्कार हुने हो भन्नुभयो। तर उहाँ यहाँ 17 नम्बरको वडा अध्यक्ष त्यहाँको प्रवक्ता पनि हुनुहुन्छ होइन?
प्रवक्ता
यदि प्रवक्ता नजाने हो भने कार्यपालिका बैठक कसरी बस्छ?
बैठक बस्छ। प्रवक्ता नगए पनि बैठक हुन्छ। कार्यपालिका बहुमत पुग्यो भने प्रवक्ता नभए पनि बैठक बस्छ।
उहाँ त एउटा वडा अध्यक्ष मात्र होइन नि त, एउटा पार्टीको नेतृत्व मात्र होइन नि त, एउटा प्रवक्ता पनि हो त।
प्रवक्ता भनेको त्यहाँको एउटा उहाँहरूको निर्णय सुनाउने भएर उहाँले अगाडि बोल्नुहुन्छ अध्यक्षज्यूले।
तर प्रवक्ताको भूमिका अहिलेसम्म निभाउनु भएको छैन उहाँले।
प्रवक्ताको काम त्यति हो, बोलेर उहाँ अगाडि हाइलाइट हुनुभएको हो। तर प्रवक्ता नगए पनि बैठक बस्छ, अरू कार्यपालिका सदस्य आए पनि बैठक बस्छ।
त्यस्तै सोच्ने होला नि त, सबैले त्यसरी नै सोच्ने होला नि त। अब म नजाँदा पनि अर्कोले बस्छ भन्ने होला।
अब त्यो त अरूको कुरा हामीलाई थाहा हुँदैन होइन, हामीले यति बुझेका छौँ।
टिएलवाला एक दिन बोलाउनु भएको छ भनेर सोध्नु त के जवाब दिनुहुँदो रहेछ उहाँ?
टिएलओलाई किन बोलाएको छैन?
41वटा टिएलवाला बोलाउनु छ, तपाईँहरूको बजेटको बारेमा सुन्नुपर्छ पर्दैन टिएलओले
टिएलओलाई किन बोलाएको छैन? हरेक कुरामा टिएलओलाई बोलाएर हामीले काम गरिरहेको छौँ, तपाईँलाई किन बोलाएको छैन?
बोलाएको छ।
त्यो चाहिँ काम सुचारू गर्नु ल है, त्यस्तो भयो होला, त्यो हुन्छ।
म
ल भयो, यहाँ अब सेवकाईहरू आउनुभएको छ, तपाईँहरूले पनि यहाँ सेवकाईहरूलाई डिस्टर्ब नगरिदिनु होला।
पर्सि तपाईँले यहाँ सुन्नु नि,
चुपचाप बोलाएँ,
हामीले तपाईँहरूको ज्ञापन पत्र दिइसक्यौँ होइन।
सुन्नु अध्यक्षलाई नि सुन्नु, अध्यक्षलाई मङ्गलबार 10 गते 10 बजे बोलाउनु ठ्याक्कै।
स्वास्थ्य बोलाएर त कति सहने यार, कतिवटा
त्यति बेला हामी म पनि आउँला, त्यति बेला आएर कुरो राख्नु है, 10 बजे पर्सि।
भनेर अहिले यहाँहरूले पनि कतिपय मेरो सवालहरू पनि सुन्नुभयो, अलिक खचाङ खुचुङ पनि भयो। तर वास्तवमा चाहिँ भन्नुपर्दा, सत्य तथ्य चाहिँ भन्नुपर्दा यो देशको मात्रै नभएर हाम्रो 17बाट नै अब सुरु हुनेवाला भइसक्यो। अन्याय अत्याचार पनि र न्यायको लागि अन्याय पनि, अन्यायलाई न्याय पनि यहाँ 17बाट सुरु भएको, म माथि नै भएको कारणले म खुद माओवादी के अरे मेरो 9 वर्षको उमेरदेखि कम्युनिस्ट सिद्धान्तमा लागेको व्यक्ति, 63 सालदेखि चाहिँ यहाँ एकदम प्रत्यक्ष रूपमा मलाई कुकुर बिरालो हात्ती घोडा सबैले चिन्नुहुन्छ यो फलानु हो भनेर। म त्यति इमान्दारिताको साथ मेरो छोरीहरूलाई चाहिँ नि यस्तो तपाईँ गाउँ गाउँ तपाईँको इमान्दारीपूर्वक जाओ नानीहरू, तिमीहरू पनि चाहिँ नि पछाडिका वर्ग क्षेत्रलाई समेटेर भनेर मैले तपाईँको 59 सालदेखि 65 सालसम्म एउटा तपाईँको डब्लुटीको रूपमा चाहिँ नि काम गर्नु पठाएँ। तर त्यसो गर्दा नहुँदो रहेछ। कसो हुँदो रहेछ भनेदेखि एउटा उखान छ, सिँढी बनाए जो एउटा चढ्ने अर्को हुँदो रहेछ, अनि एउटा राम पाउने राम्रो कोनि के अनि भेडा भन्ने जस्तो यो उखान जस्तो त्यो पनि भएर यहाँ अहिलेको स्थिति चाहिँ कस्तो छ भने अहिले हाम्रो धरान सत्रमा हाम्रो वडा अध्यक्षलाई हामीले केही विमत उहाँलाई केही नराम्रो चाहेको थियौँ, चाहेको पनि होइन, अझै पनि चाहँदैनौँ। तर अब चाहिँ चाहने स्थिति उहाँले नै सिर्जना गर्नुभयो, हामीले होइन। हामीले उहाँलाई चाहिँ आउँदो 2 वर्ष गए चुनावमा पनि उहाँले अलिक राम्रो हो कि जस्तो गर्नुभएको थियो, तर होइन रहेछ। उहाँको चाहिँ के रहेछ भन्दा यतिखेर चाहिँ स्पष्ट कसरी थाहा पायो भने जब उहाँले भने जति बजेट पाउँदा चाहिँ भनिगयो नि, 5लाई 50, 50लाई 5000, 5000लाई 5 लाख, 5 लाखलाई 50 लाख, यस्तो स्थितिको सिर्जना गर्नु पाए खुसी हुनुहुँदो रहेछ। प्रश्न कुरो छ, चाहे उहाँले मलाई मार्नु चाहनुहुन्छ मर्नु तयार छु, तर उहाँ पनि मर्नुपर्छ। तर यो धरतीमा अब भनेको जन्मिएका छन्, त्यस्ता युवाहरू जन्मिएका छन् कि विश्वमा जन्मिएको थिएन। हुन त मैले अहिले भने हर्के मेरो बाउ पनि होइन, जाति पनि होइन, धर्म कुनै पनि, तर एउटा मानवताको नाताले चाहिँ 77वटै जिल्लाभित्रमा जन्मिएको यो व्यक्ति मात्रै छ। यो प्रश्न यहाँ सबैले लेखेर राख्दा हुन्छ। किन त्यस्तो व्यक्ति छ भने अब भ्रष्टाचार भ्रष्टाचार भन्थ्यौँ नि, बियो चाहिँ भनेको भ्रष्टाचारलाई अब अन्त्य गर्नु, निराकरण गर्नु कसरी त भन्दा हर्क साम्पाङलाई देखाउनु भएको छ, कसरी फिल्ममा उत्रिनु पर्दो रहेछ। र अहिले अरबौँको सम्पत्ति चाहिँ नि तपाईँको विकासको अहिले कसरी चाहिँ उसलाई चाहिँ एउटा 20 रुपियाँ हाजिरा गर्नेले शुद्ध सघाएको छ उसलाई।
मूल फुटाइरहेको त, मेल फुटाइरहेको हो।
अरबौँको उसले चाहिँ नि भ्रष्टाचारलाई अन्त्य गर्नु चाहिँ नि कसरी अन्त्य हुँदो रहेछ भनेर अहिले उहाँले अग्रसर भएर 77वटा जिल्लाले अब बुद्धि आओस् भनेर देखाउनु भएको छ।
समग्र देशभरिकै आइसक्यो नि, सबैको पनि देशभरिकै आइसक्यो। हिजो ताप्लेजुङदेखि पनि आएको छ मान्छेहरू, पोखराबाट आइसक्यो।
तर यहीँ भनेको अघि पनि सुन्नुभयो, एउटा पाइप तान्दा अरे, अहिले यो पाइप तान्दा होइन, गए वर्षमा दिनको सयौँ चाहिँ ट्याङ्कर पानी आउँदाखेरि ट्याङ्करको पानी पुग्दैन थियो। अहिले यो वर्षदेखि 2-3 महिना भयो हर्केले जसरी पाइप तान्नु लगाएर हामी उहाँले लगाएको होइन, उहाँले हामीलाई किनेको होइन, हामी उहाँको साथमा गएका हौँ।
अहिले एक ट्याङ्कर पुगेको छ।
1 रुपियाँ कमाइ गर्ने पनि 2 रुपियाँ लिएर उहाँलाई साथ दिउँ। किन हाम्रो अहिले 24 घन्टा पानी आएको छ? किन हर्केले त्यो पाइप तान्नु मात्रै अहिले कार्यवाहक अध्यक्षले भन्नु त्यही हो भन्ने उहाँको नियत। उहाँ फिल्डमा उत्रिने त्यति गर्ने क्षमता हिम्मत छ? भन्छु यहाँ कोही रिसास कोही मलाई मतलब छैन, मेरो आमा रिसास बाउ रिसास, तर सही सिद्धान्तमा काममा हिँड्नु पर्यो, काम गर्नु पर्यो।
सही सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
र त्यसो भएकाले अब हेर्दै जानु होला, अबको 4 वर्षभित्रमा अल नेपाल यो तपाईँको स्वतन्त्र हुनेवाला छ।
अर्कै हुन्छ, अर्कै हुन्छ।
त्यो सिकाउने चाहिँ फेरि यही हर्के मात्रै हो नि। गोरुमाथि चाहिँ नि त्यति बालेनको र हाम्रो रविको नि त्यति खुबी जस्तो मैले देखिनँ। सुरुवात भ्रष्टाचारलाई अन्त्य गर्ने सुरुवात यहाँबाट सुरु भएको छ र जति विकासको सुरुवात पनि यहाँबाट भएको छ। अहिले सही ढङ्गले त्यो अरबौँ उहाँले चाहिँ विकास गर्नुभएको छ, त्यो अरबौँ चाहिँ नि कुर्सीमा बसेर उपर खुट्टेले है यहाँका इन्जिनियर उता कमिसन पर्सेन्ट खाँदै बसेको भए त्यसरी बन्थ्यो, पानी खानु पाइन्थ्यो भन्नुहोस् त, यहाँ कसैले खानु पाउँथ्यो पानी?
चिल्लो गाडी भनेर, चिल्लो गाडी भनेर
र अहिले त्यो खानु पाउँदाखेरि पनि खुट्टा तान्नु चाहिँ बहुत बाठा, खुट्टा तान्नु बहुत बाठा।
ठिक हो, हेर्नु।
कसरी बाठा भने अनि उहाँले मागेको अनुसार बजेट दिएन भनेर हातमा कालोपट्टि बाँधेर काठमाडौँ गएर तम्फरदेखि पानी ल्याउँछु भनेर अब कोसीदेखि ल्याउँदाखेरि थोरै खर्च भयो र बेसी खर्च गर्नुभयो कि के हो, छेडेर ल्याउने अरे। कति सजिलो कुरा। त्यति हुन्थ्यो भने हर्केले त्यो गरेको आरिस राख्थ्यो भने पहिला गर्नु पर्दैन थियो। उहाँ पनि त दुधबाजी छन् ती दिन अझ अध्यक्ष उठ्नु भएको, बजेट आए मात्रै गर्ने, बिना बजेट हर्के जस्तो गरेर देखाउनुहोस् त ल। लु त तपाईँहरू कार्यकर्ताले
40जना बनाउने चाहिँ को हो त भन्दा उहाँ नै हो नि त। किन भन्दाखेरि उहाँले बनाउनु भयो, अनि अहिले उहाँले नै फेरि लात्ता हान्नुभयो के त्यो टोल अध्यक्ष जतिलाई चाहिँ। किन हान्नुभयो त? पहिला चाहिँ उहाँलाई टोल अध्यक्ष बनायो, गठन गर्यो, उहाँले सबैलाई जिताउनु लायो। अहिले हामीले जित्यौँ, अब जितायौँ, जिताइसकेपछि अब अहिले के उहाँले अनि यही यसरी नै लथालिङ्ग बनाउनु त उहाँ चित्त बुझेन भने त टोल टोलमा आउने हो, सबलाई भन्ने हो नि त। उहाँले त उहाँले भन्नुपर्ने हो, राख्नु पर्थ्यो।
त्यति बेला रिस उठ्यो भने उहाँलाई क्या, जस्तो 41वटा टोल छ नि बोलाउनु नि होइन, उहाँलाई बुद्धि म दिन चाहन्छु, कार्यकर्तालाई नि सुन्नु होला।
अनि बोलाउनु, मिटिङ राख्नु हो,
41वटा चट्ट बोलाउने, 41 ल मित्र हो, 41वटा टोल हामी छौँ, अहिले यति बजेट आयो, यो बजेट मेरो कार्यक्षेत्रमा यति जान्छ, अनि उतामा यति जान्छ, उतामा यति जान्छ, अब बच्यो यति, अब 41 टोलमा कति कति भाग लाऊँ, कति कति कहाँ कहाँ इमर्जेन्सी काम छ त्यो गरौँ, 1 नम्बर, 2 नम्बर कुनै इमर्जेन्सी छ त्यो त्यसरी गरौँ भन्दाखेरि के मान्छे जनावर थियो, पशु थियो, बुझ्दैन थिए।
बनाउने त उहाँ हो नि। अहिले लात्तले हान्ने उहाँले, हामीलाई उल्टै लात्तले हान्ने हो त। यो त हामीलाई हानेको होइन, उहाँ आफूलाई चाहिँ हानेको हो क्या, आफूलाई चाहिँ हानेको हो क्या यो।
तर गएको 79मा एक बाजी चाहिँ सुन्दै नभएको बजेट हेर्नु त, त्यो बजेट कहाँ गयो? अनि अहिले त भन्छ विकास छैन, कार्यवाहकले भन्ने सुन्नु विकास भएको छैन, त्यहाँ एक बाजी चिल्लो भएको चिल्लो गरेर हुन्छ।
एउटा पात तानेर एउटा पात तानेर मात्र बस्छ।
फेरि रोड कस्तो बनाउनु भएको छ थाहा छ? बनाएको रोड यो उदय मार्गमा बनाएको 1 महिनामा बराबर अहिले गएर हेर्नुहोस् कमसेकम 100 मिटर जति कुरुरु भइरह्यो। त्यो त्यही हो, त्यही हो इमान्दारी काम, त्यही भनेर चाहिँ बजेट दिएर चाहिँ उहाँले गरेको। तर यहाँ मान्छे कस्ता छ भने उहाँको किनेका हामी चाहिँ किनौटाहरू एक चौटा मासु रक्सी बिक्रीकाहरू बोल्नु पनि डराउने। अनि।